तपाईँ जस्तै मान्छे हो म, बुझ्नुभयो? Ask me who I am. I'm also asking you who are you? Can you give me answer?
Sorry भन्नु।
तपाईँ चाहिँ को हो त ल यो देशको? भन्नुहोस्।
म नागरिक।
हो,
हामी पनि नागरिक हो। हामी पनि
म पनि त्यस्तै नागरिक हो। तपाईँले कसरी कुरा गरिरहनु भएको छ?
के हो तपाईँ?
सक्दिनँ रे। नसक्ने मान्छे यो बर्दी खोलेर नाइकै मारिदिनुहोस्।
तपाईँ सम्बन्धित मान्छे हो यसको?
कस्तो सम्बन्धित मान्छे? को चाहियो तपाईँले?
हामी।
को हुनु पर्यो सम्बन्धित मान्छे?
आउन तपाईँहरूले सिकाएको, हामीले ठड्याएको।
अघि भने उहाँले आउन ठडाउनु भयो त मैले किन नठडाउनु? मैले छुवाएको छु र उहाँलाई?
तपाईँहरूकोमा हामी सर, तपाईँहरूको वर्दीको हामी इज्जत गर्छौँ, हेर्नुहोस्।
हामी सक्दैनौँ।
मेरो खराब बानी छ, मेरो खराब, मेरो
भेट्ने मान्छेलाई, पदाधिकारीलाई तपाईँलाई भेट्ने इच्छा छैन, म भेट्दिनँ भन्नुहुन्छ भने
फोटो निकाल, फोटो निकाल, त्यो सचिवको फोटो निकाल, फोटो निकालेर यहाँ राखेर जुत्ताको माला लगाऊ। तपाईँहरूको भताङ भुङ्गो हुन्छ है, सबै कुरा यहाँ फुट्छ है। मैले राम्रो मुखले भनिरहेको छु, मलाई चण्डी उत्रिने वातावरण नबनाउनुहोस्। साबिकको भाडा दरभन्दा किन धेरै लिनुभयो तपाईँहरूले?
सरले बोल्नुहुन्छ, सरले भन्नुहुन्छ कुराहरू, सबै कुराहरू थाहा हुँदैन, सरले भन्नुहुन्छ।
त्यसरी भनेर पाइन्छ तपाईँ?
कसरी भन्नु पर्यो त? खुट्टा ढोगेर भन्नु पर्यो तिम्रो? साबिकको भाडाभन्दा किन बढाएको भाडा रेट मलाई भन्नु पहिला।
एयरलाइन्सको हिस्ट्री हेर्नुहोस्। हिजो तपाईँको म
तपाईँको एयरलाइन्स नि अब चल्दैन।
मैले दिने होइन क्या, सरले दिनु।
बोलाउनुहोस् त, बोलाउनुहोस् न। तपाईँले यसरी बट्टा छोटाउने कारण के त?
कन्ट्रोल।
सरकारी कार्यालय लिएर जहाँ पनि झोला झरौटी, यहाँ एकजना झोला भाइ है।
खत्तम।
यो कसले बनाएको यो? ढलानी कसले बनाएको? चस्मा खोलेर कुरा गर्नु। कति रे? चार पाङ्ग्रेको, यता आऊ त। चार पाङ्ग्रेको कति रे? 110। 110। बाइकको कति रे? 25 रुपियाँ। अनि अरू कति कति रे? रेट भन भाइ।
त्यसको चाहिँ पिकनिक गर्न आए बापत, पार्किङ गरे बापतको चाहिँ।
अनि मन्दिर छिर्दा पनि पैसा तिर्न पर्ने कहाँको चाहिँ व्यवस्था हो भन्नु नि त यो?
Are you comedy me?
यो त काम होइन नि त, तपाईँहरूको पैसा उठाउने काम होइन, काम गरेर खाने काम हो। यतिको मान्छेलाई पैसा उठाउनु राख्ने होइन, तपाईँले त काम गरेर खाने हो, पैसा उठाएर बस्ने होइन। यसलाई काम गरेर खायो भन्दैन, यसलाई त पैसा उठायो भन्छ, जनता लुट्न बस्यो भन्छ यसलाई।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब।
नै हिँडेर ओहोरदोहोर गर्ने बाटोमा तपाईँहरूले पैसा उठाउने सुहाउँछ त्यहाँ छ? सुहाउँछ? मन्दिरभित्र पैसा उठाउने नियम कहाँ छ संसारमा?
तेरा तो गेम बजाना पड़ेगा।
हो, त्यो अन्त्य हुनु पर्यो, आजदेखिबाट हुन्थ्यो। यो हटाइदिनुहोस्, यो हान्दै भाइ, त्यो जलाइदियो। अनि कस्तो भेटलाज हो यो? म चाहिँ अमेरिकन बाउको छोरी हो र? वीरबहादुर तामाङको छोरी हुँ म।
लाइबारीलाई, लाइबारीलाई, गाउँका केटी।
कराउँछु म त। अहिलेसम्म, कहिलेदेखिको व्यथिति हो? ल्वाम ल्वाम पैसा खाने। के म चाहिँ मान्छे होइन र? मेरो लागि चाहिँ आउनु पर्दैन र? यो मेरो त मात्रै सवाल हो, सारा 3 करोड जनताको सवाल हो यो। दक्षिणकाली मन्दिर भने तपाईँको मात्रै हो, तपाईँको बुवाको मात्रै बिर्ता हो र यो?
त्यस्तो पनि हुन्छ, मान्छे मार्न पाइन्छ?
अनि 14 वर्ष मान्छे जेल गएर बसेर उहाँ प्रधानमन्त्री भइरहेछ, म जानु कुन ठुलो कुरो?
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ।
गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सहँदैन।
कन्ट्रोल।
काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै। फोन गर्नुभयो तपाईँले? लागेन? तपाईँ पनि जान मिल्दैन भित्र? अनि के को सही हिसाब छ तपाईँ?
तपाईँ त तातो न भुत्लोको के को सही साथ?
गजब बेइज्जती है।
यो देशको नागरिक हुँ म।
जनताको आवाज उठाउने मान्छे।
लाज के चुप लाग्नुहोस्।
यहाँ सुन्नु।
किन लाग्ने चुप?
नेपाल बन्छ कि म जेल जान्छु भनेर सकिन्छु।
अब जेल जान्छ होला आशिका तामाङ एकछिनमा 5 मिनटमा।
विकृति।
Are you comedy me?
कपाल फुलिसक्यो, बुढो भइसक्यो, दारी फुलिसक्यो, तर बुद्धि भने यति छैन। गलत काम गर्नु हुँदैन र अन्याय आशिका तामाङले सहँदैन। काम छ नि, मलाई काम नआउँछ फेरि एकछिनमै। हाम्रो नातिको नाममा 10 करोड जम्मा जनता हामी भ्रमको भ्रममा।
10 जना कर्मचारीलाई रोजगार दिएको छु, हजुरले रोजगार दिनुहोस् त ल हेरौँ। क्यामेरा तेर्स्याएको छ, सजिलो छैन, किनकि म पनि एउटा नेपालमा रोजगार
रोजगार दिने काम मेरो हो। यो चाहिँ यो तिमीले जे काम गरिरहेको छ त्यो के हो र? मान्छे लुटेरै खानुपर्छ रोजगार पाउनलाई। दिनुहोस् यो पानीको कम्पनीको फोन नम्बर दिनुहोस्। I will talk and I will go and I will visit them, okay? Convince किन गर्ने? नेपाल सरकारले जति तोक्यो त्यति लिने हो, किन कन्भिन्स गर्ने?
अरे सुध्रो रे अभी तो।
नेपाल सरकारको नेपाल भूमिमा बसेर तिमीले ब्ल्याकमेल गर्ने? सबैजना पुग्ने चाहिँ भगवान ठाउँमा होइन?
जान मिल्दैन।
यो बल्खुमा तपाईँले टिकट कहीँ पनि पाउनुहुन्न, टिकट दिँदैन उनीहरूले। चाहिँ गाडीबाट भेडा हाले जस्तो गाडीभित्र मान्छे हाल्ने, पैसा असुल्ने।
यताबाट जाँदा 650 हो, यताबाट जाने हो भने यति पर्छ हुन्छ त दाइ।
कस्तो हो यताबाट र यताबाट रुट त एउटै हो नि, कस्तो यताबाट उताबाट भन्नुहुन्छ र?
Are you comedy me?
है तपाईँले अहिले डाइरेक्ट 1000 रुपियाँ भन्नुभयो त 650को भाडालाई।
हामीले उहाँहरूलाई नै त काटेको हो त।
नभए नजानुस्।
5 रुपियाँको लागि कुस्ती खेल्ने मान्छे हो। नेपालीले नेपालीलाई ठगेर लुटेर सकिने भयो देश नेपाल।
बाध्यता छ जानुपर्ने।
प्रपर्टी बेचेर ल्याएको गाडीहरू हुन्छन् होइन तपाईँको त्यो ड्राइभर।
अनि प्रपर्टी बेचेर ल्याएर के तिमीले फ्रीमा त गरेको छौ त? ठगेर केही हुँदैन क्या भाइ, कहीँ पुग्दैन। नाचु चाहिँ भाइ। अहिले वीरगन्जको 2000 रुपियाँ दिन्छु भन्छ, अहिले यहाँ गाडी हुन्छ लाइनको लाइन, कहाँ नहुने गाडी कहाँ जान्छ र? यहाँको लाइन, यहाँको गाडी के अमेरिकाको मान्छे बोक्न जान्छ र?